एउटा
राजै आएको जस्तो लागिरहेको थियो पोस्टर हेर्दा त हो।
पोस्टरमा त सबैको राजा होइन महाराजै आएको फिल छ नि पोस्टरमा।
ए होइन, महाराजा भन्न नपाइला फेरि अर्कोले कपिराइट हाल्ला नि त।
अब पोस्टरमा मात्रै भएर हुँदैन होला है। अब यो भित्री कुरो के के हो तपाईँहरू मिलाउनु न। सबैले मेहनत गरेको छौँ होइन, सबैले हामीले नयाँ नयाँ
रु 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 लजाएर हाँसेर
रिमाजीसँग जे होस् कमेडी च्याम्पियनमा चाहिँ
भनेपछि योपालिको सम्पूर्ण रोमान्स दिपाजीप्रति हो।
अब गेस्टहरूप्रति को आउनुहुन्छ?
चाहिँ भाग्य जुरिरहेछ कि दिपा दिदीसँग काम गर्न पाइरहेछौँ, धेरै कुरा सिक्न पाइराखेको छ। रमाइलोको लागि के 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 फन्टुस बोलिराखेको हुन्छ, तर मनबाट धेरै श्रद्धा छ दिपा दिदीप्रति। 9जना त पर्फर्मर नै छौँ होइन, अब राइटिङ टिमदेखि लिएर हिसाब गर्ने हो भने त हामी गोडा बिसेक नै छौँ होइन।
र आफ्नै साथीले अब उता दरबार पनि चलिरहेछ होइन, अलिकति कम्पिटिसन होला भन्ने फिल चाहिँ छ कि छैन?
चाहिन्छ होइन, त्यो त हाम्रै सो हो, एउटै सोमा किन कम्पिटिसन हुन्छ र? हामी पहिला पनि सँगै सहकार्य गरेका हौँ, विकी, श्रद्धा लगायत अन्य हाम्रो साथीहरू होइन। त्यो भएर अब हामी चाहिँ कम्पिटिसन भन्दा पनि हामी फैलिएका हौँ।
किनभने उहाँले त्यत्तिको डबल मिनिङ चल्छ, डाइरेक्ट नै छाडा गरिएको थियो भने अलिकति अप्ठ्यारो हुन्थ्यो होला। अब कमेडी भनेकै अलिकति घुमाएर त्यसमा लेयरहरू राखेर।
हुन्छ नि, राजा चाहियो भन्दै मोर्चा चलिरहेको बेलामा होइन, ठिक छ बस्ने अवसर पाउनुभयो, राजा चाहियो भनेर उ गर्ने बेलामा तपाईँ आइरहनु भएको छ कि छैन त राज संस्था लिएर कमेडीमा चाहिँ?
कस्तो यो भारी क्वेसन भन्नु कि के भन्नु कि कस्तो गाह्रो बनाउनु भयो। कमेडीमा अब के के सोध्न चाहनुभएको चाहिँ के हो खासमा?
काम बिगार्ने सबैले आफ्नो आफ्नो तर्फबाट राम्रो गर्ने प्रयत्न गर्ने हो, प्रयत्न गर्दा गर्दै कहिलेकाहीँ तलमाथि भइहाल्छ, स्वभावै हो, हाम्रो संस्कार नै हो होइन। त्यो भएर हामी हरेक पटक कि हामी भन्नु मैले भने है सबै त्यही हो हाम्रो कुरो, त्यही हो।
ठिक छ।
हजुर
तपाईँहरूको त्यो स्क्रिप्टमा बस्ने बेलामा चाहिँ तपाईँहरूको मजा आइरहेको थियो कि?
होइन, हामी मिडियामा त्यस्तो देखाउँछौँ,
छोरी मान्छे भनेको जस्तै मेरो मम्मी, मेरो हजुरआमा होइन, अनि मेरो
ए के मम्मी भन्दै हुनुहुन्थ्यो?
दिदी बहिनी मिलाउनु मिलाउँदैछ मिलाउँदैछ
दिदी बहिनी होइन, प्रेमिकाहरू सबै को कोहरू
प्रेमिका
अरू
हुनुहुन्छ होइन, भनेको जति जतिले पनि मलाई प्रेम गर्नुहुन्छ उहाँहरूलाई प्रेमिकाकै रूपमा लिएँ म। भनेको सबैबाट मैले राम्रो नै, हामीलाई राम्रो नै भइराखेको छ जस्तो महसुस गर्छु। खोइ बोल्दा बोल्दै के बोल्ने है, तपाईँहरूले कन्फ्युज बनाइरहनु भएको छ यार।
होइन, तपाईँ कलियुगको कृष्ण हो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हामी मध्ये कोही हामी मध्ये एकजना मात्र विनर हुनुहुँदो रहेछ हो भन्दै जानुभयो कि क्या आज च्याम्पियन्स भन्दै।
ल जाउँ निस्क्यौँ हामी, काम पनि परिरहेको थियो।
यता यता। सो फर्स्ट अफ अल चारजनालाई स्वागत छ है। के छ त अबको पालिमा चाहिँ, अबको सिजन चाहिँ च्याम्पियन्सहरूको सिजन चाहिँ कस्तो होला त?
Thank you.
अब किनभने प्रिमियर पनि भइसक्यो होइन, कतिको हाँस्नु भयो त अडियन्सहरू?
हजुर, अडियन्स भन्दा पनि प्रेसको सीमित व्यक्तिहरू अनि टेलिभिजनको व्यक्तिहरू, मिडियाकर्मीहरूलाई देखाइएको सो थियो यो। हाँस्नुभयो, हाँस्नुपर्ने ठाउँमा हाँस्नुभयो, इन्जोय नै गर्नुभयो जस्तो लाग्छ। अब आफूले आफूलाई हेर्दाखेरि चाहिँ ठिक ठिकै लाग्छ भन्छ नि, अझ दामी गर्न सकिन्थ्यो अथवा अझ गजब हुन सक्थ्यो भन्ने ठाउँहरू भेटिन्छ। तर ओभरअलमा फर्स्ट हो, धेरै पछाडिको ग्यापमा आएछौँ, योभन्दा गजब हुनसक्छ, तर सुरुवात नराम्रो छैन, राम्रो छ।
के छ त अडियन्सहरूलाई फेरि हँसाउनको लागि आइसक्नु भएको छ कि के छ त?
हजुर, अब तपाईँहरूले हेर्नुभयो, हामीले त गर्ने काम गरिसकेको छौँ। अब यसको रिजल्ट कस्तो आउँछ, तर हामी भर्खर सुरुवात गर्दैछौँ अनि अब सुरुवात सँगसँगै केही न केही राम्रो हुँदै जान्छ होला, हामी पनि खारिँदै जान्छौँ होला, म पनि खारिँदै जान्छु होला, निखारिँदै जान्छु होला, त्यही त हो।
भइसक्यो।
हजुर
ए सरी, अलिकति डिस्टर्बेन्स आयो, अलिकति मोटाउनु भयो जस्तो लाग्यो हो तपाईँ?
होला होला होला,
हो, त्यही भएर अलिकति डिफ्रेन्ट टोपीले गर्दा अघि नै मलाई अलिकति चिन्नलाई गाह्रै परिरहेको थियो, त्यही भएर पनि
हजुर होला होला, अलिकति मोटा, हजुर हो।
ठिक छ। च्याम्पियनबाट खुसी प्राप्त भइरहेछ।
च्याम्पियन भन्दा नि पुरै जिन्दगीबाटै हो। हजुर।
हजुर, के छ त अब योपालि के क्यारेक्टर लिएर आउँदै हुनुहुन्छ त?
अघि हेर्न छुटाउनु भएछ होला है, ठिकै छ।
हजुर, एकदमै पुरै छुट्याएछ, राजै आएको जस्तो लागिरहेको थियो पोस्टर हेर्दा त हो।
अब एउटा पोस्टरमा त सबैको राजा होइन महाराजै आएको फिल छ नि पोस्टरमा।
ए होइन, महाराजा भन्न नपाइला फेरि अर्कोले कपिराइट हाल्ला नि त।
अब पोस्टरमा मात्रै भएर हुँदैन होला है। अब यो भित्री कुरो के के हो तपाईँहरू मिलाउनु न। सबैले मेहनत गरेको छौँ होइन, सबैले हामीले नयाँ नयाँ केही चिज नयाँ गर्ने प्रयास गरेको छौँ। अब यसको खासमा यस्तो गरिएछ उस्तो गरिएछ भन्नुभन्दा पनि टिभीमा आइसकेपछि, युट्युबमा आइसकेपछि हाम्रो दर्शकहरूले प्रतिक्रिया दिनै हाल्नुहुन्छ। अनि त्यस पछाडि कति सच्याउने हो, कसरी जाने हो भन्ने त्यहाँबाट पनि निर्केल हुन्छ। अब हाम्रो प्रयास त सधैँ दर्शकहरूलाई हँसाउन खोज्ने नै हुन्छ सधैँ, त्यही भएर हेरौँ, गरेको त प्रयास त गरेको त हो, हेरौँ।
योपालि रिमु बेबी चाहिँ कतिको मिस हुनुवाला छ त? यताबाट आयो।
रु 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 लजाएर हाँसेर।
रिमाजीसँग जे होस् कमेडी च्याम्पियनमा चाहिँ त्यो होस्ट गर्दाखेरि मजा आउँछ। यसमा चाहिँ अलिकति फरक फर्मेट छ। रिमाजी यो सोमा चाहिँ हुनुहुन्न, हामी दिपाजी हुनुहुन्छ यसमा चाहिँ।
भनेपछि योपालिको सम्पूर्ण रोमान्स दिपाजीप्रति हो।
अब गेस्टहरूप्रति को आउनुहुन्छ, रमाइलो हाम्रो हाँसी मजाक त गरि नै हाल्छौँ। त्यो एउटा फर्मेट हो, एउटा रमाइलोको लागि गर्ने चिज हो, तर वास्तवमा सबैलाई रेस्पेक्ट गर्छु म।
लास्टमा आएर चाहिँ त्यही हो। हजुर, तपाईँको झन् अगाडि गीत पनि गर्नुभएको थियो दिपाजीसँग, रोमान्टिक फिल गर्दै होइन, परालमा।
हो नि, हो नि, हो नि, हो नि।
हजुर
हाम्रो बाध्यता भनौँ न, अब रोमाञ्च भन्दा पनि अब मान्छेहरू जस, तर होइन त्यो गीत चाहिँ हाम्रो लागि हिस्ट्री थियो। दिपादीसँग सहकार्य गर्न पाउनु नै, दिपादीसँग एउटै स्क्रिनमा देखिन पाउनु नै हाम्रो लागि अहोभाग्य हो। अनि घरिघरि यो चाहिँ भाग्य जुरिरहेछ कि दिपा दिदीसँग काम गर्न पाइरहेछौँ, धेरै कुरा सिक्न पाइराखेको छ। रमाइलोको लागि के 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 फन्टुस बोलिराखेको हुन्छ, तर मनबाट धेरै श्रद्धा छ दिपा दिदीप्रति, बडो आदर गर्छौँ हामी।
हजुर, आजभोलि चाहिँ फेरि जता पनि सोसियल मिडिया हेऱ्यो होइन, रिल्स होस् भिडियोजहरू होस् होइन, कमेडियन्सहरू नै छाइरहनु भएको छ क्या, धेरै ग्रुप भएर हो कि के हो यो चाहिँ सुनौँ न।
ग्रुप भन्दा पनि हामी मान्छेहरू धेर भएर हो, हामी टन्न छौँ नि त होइन, हामी धेरै छौँ। अब जस्तो हाम्रै कमेडी नाइट्स विथ च्याम्पियनमा पनि 9 जना त पर्फर्मर नै छौँ होइन। अब राइटिङ टिमदेखि लिएर हिसाब गर्ने हो भने त हामी गोडा बिसेक नै छौँ होइन। अनि त्यही माथि 200 जनै हुन्छौँ।
सुटिङको दिन आउनुहुन्छ 200 जना हुन्छ हाम्रै भित्रको टिममा।
यो खुसीको कुरा हो, रमाइलो कुरा हो।
हजुर, र आफ्नै साथीले अब उता उता दरबार पनि चलिरहेछ होइन, अलिकति कम्पिटिसन होला भन्ने फिल चाहिँ छ कि छैन?
छैन छैन, त्यो त हाम्रै सो हो, एउटै सोमा किन कम्पिटिसन हुन्छ र? हामी पहिला पनि सँगै सहकार्य गरेका हौँ, विकी, श्रद्धा लगायत अन्य हाम्रो साथीहरू होइन। त्यो भएर अब हामी चाहिँ कम्पिटिसन भन्दा पनि हामी फैलिएका हौँ होइन, एउटै फुलबारी हो, फरक फरक स्मेलहरू लिइरहनु भएको छ अथवा फरक फरक सुगन्धहरू लिइरहनु भएको छ अडियन्सले। जे होस् अडियन्स खुसी हुनुहुन्छ, हामी यसैमा खुसी छौँ। कम्पिटिसन अथवा यो अरू केही पनि छैन।
जस्तै अब फर्स्टमा जुन हाम्रो सायद सज्जनजीको जुन एउटा सर्ट क्लिप आएको थियो होइन, त्यो चाहिँ अलिकति धेरै आलोचनाको विषय पनि भन्न पुग्यो, अलिकति डबल मिनिङ चाहिँ धेरै भयो भन्ने कुराहरू पनि आएको थियो होइन। त्यो कारणले गर्दा चाहिँ कमेडियन्सहरूलाई हेर्ने दृष्टिकोण अलिकति चेन्ज होला भन्ने लागिरहेको छ कि छैन? यता
मलाई अलिक त्यस्तो लागेको छैन अहिले नै चाहिँ, किनभने उहाँले त्यत्तिको डबल मिनिङ चल्छ, डाइरेक्ट नै छाडा गरिएको थियो भने अलिकति अप्ठ्यारो हुन्थ्यो होला। अब कमेडी भनेकै अलिकति घुमाएर त्यसमा लेयरहरू राखेर रमाइलो गराउनको लागि गरिएको हो होइन। अनि अब फेरि त्यो सिङ्गलै बुझ्दा पनि हुन्छ, त्यो डबल त थिएन होला, त्यो त जस त्यो खुट्टा उचालेर ढोग्नेवाला होइन। त्यो त अब मैले त सिङ्गलै बुझेँ, तपाईँले के बुझ्नुभयो र?
मैले होइन, अडियन्सहरूको बुझाइको कुरा गरेँ।
ए हो होइन, अब त्यो त्यही नै सायद लुकाइएको कला होला, त्यसैले नै मान्छेहरूलाई रमाइलो दिनुभएको होला। अनि फेरि अब ठ्याक्कै म सबैको पर्सपेक्टिभ त भन्न सक्दिनँ पनि है, कसले के के सोच्नुहुन्छ भन्ने कुरा। बाँकी सजन दाईले गर्नुभएको कुरा थियो त्यो, अनि मलाई खै के एन्सर दिने के एन्सर दिने भयो।
ठिक छ, उहाँलाई अघि लिफ्टमा भेटिएको थियो, गइहाल्नु भयो होइन।
हामी भनिदिउँला, तपाईँले सोध्नु भएको थियो भनेर उहाँले भोइस मेसेज पठाउनु, त्यही एड गरिदिनु नि हुन्छ।
हजुर भनेर भनिदिनु ल। हजुर, के छ त अहिले त झन् अब हुन्छ नि राजा चाहियो भन्दै मोर्चा चलिरहेको बेलामा होइन, ठिक छ बस्ने अवसर पाउनुभयो, राजा चाहियो भनेर उ गर्ने बेलामा तपाईँ आइरहनु भएको छ कि छैन त राज संस्था लिएर कमेडीमा चाहिँ?
कस्तो यो भारी क्वेसन भन्नु कि के भन्नु कि कस्तो गाह्रो बनाउनु भयो। कमेडीमा अब के के सोध्न चाहनुभएको चाहिँ के हो खासमा?
के छ त अब सपोर्ट कसलाई गरिरहनु भएको छ र कि व्यङ्ग्यकै हिसाबले आइरहनु भएको छ?
ए सपोर्ट अब त्यो पोलिटिक्समा छैन नि त, म राजनीति गर्ने मान्छे होइन होइन।
आम जनता भएर।
आम जनता भएर जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट हुन्छ नि। तपाईँ जस्तै हो म पनि। तपाईँ केमा गर्दै हुन्छ भन्नु त?
म त कुनै पार्टीमै छैन,
त्यही म पनि त छैन नि, हामी त बर्थडे पार्टीवाला ग्याङ हो नि त अनि त्यो भएर
अब सक्सेस पार्टी पनि होला।
अब ती बाहेक अरू पार्टी, राजनीतिक पार्टी बाहेक अरू फेयरवेल पार्टी, एनिभर्सरी पार्टी, अनेक पार्टीहरू, ती सबै पार्टी बाहेक।
हजुर, के योपालि चाहिँ के अब बाबाजी नै आउँदै हुनुहुन्छ?
बाबाजी,
बाबाजी, मेलो बाबा।
मेलो बाबा, मैले कमेडी क्लबमा कमेडी नाइट्समा चाहिँ मेलो बाबा गरेको छैन। जुन हामीले चाहिँ अहिले कसो गर्दैछौँ भने अघिल्लो कमेडी क्लबमा जुन जुन क्यारेक्टर मन पराउनु भएको थियो, सबैभन्दा बढी रुचाउनु भएको थियो, त्यो हामीले कपी के अरे रिपिट गर्दैछौँ होइन। फेरि पनि यो कमेडी क्लबमा गरेको क्यारेक्टरहरू कमेडी नाइटमा पनि गर्दैछौँ र केही नयाँ क्यारेक्टरहरू पनि देख्न पाउनुहुन्छ यो पटक। हामीले त्यो पनि ट्राई गर्नेवाला छौँ।
तपाईँलाई धेरै वर्ष अगाडि हामीले सायद बानेश्वरको कुनै क्याफेमा हाम्रो भेट भएको तपाईँलाई याद छ? तपाईँ त्यो बेलामा केही स्टोरी लेखिरहनु भएको थियो होइन, फिल्मको लागि थियो कि के थियो त्यो बुझौँ न।
ठ्याक्कै याद चाहिँ छैन, तर लेखिरहेको थिएँ भने पछाडि भर्खर मैले कलम लेख्न मन पराउने भनेको चाहिँ अब स्क्रिप्ट नै हुनसक्छ, सायरी मुक्त गजल हुनसक्छ, त्यो लेखिरहेको अवस्था हुनसक्छ।
ओके, सो अलिकति हामी धेरै सिरियस भयौँ कि क्या हो है। सबैभन्दा काम योपालि बिगार्ने व्यक्ति को चाहिँ पर्नुभयो सुनौँ न।
अहिले नै थाहा हुँदैन काम बिगारेको त। फर्स्ट एपिसोड, एउटा एपिसोड त खिच्यौँ हामीले, यस्तो दुईवटा एपिसोड खिच्यौँ। काम बिगार्ने भन्दा चाहिँ आफूले आफूले मम भन्ने त होला नि, होइन? आफूले होइन, बस अब जस्तो के ब्रदरको समस्या चाहिँ के नि?
होइन, अरूलाई त भन्न नि पाइयो।
के काम बिगार्ने भन्नु? काम बिगार्ने एडिटर।
एडिटर हो। ब्रदरलाई चाहिँ उहाँ तपाईँहरूको कमेडी मन परेर खुट्टा ढोग्न आउनु भएको।
ए होइन होइन, त्यस्तो होइन, त्यत्तेरी
प्लिज, हामी भर्खर सङ्घर्ष गर्दैछौँ।
त्यस्तो के होइन, होइन काम बिगार्ने सबैले आफ्नो तर्फबाट राम्रो गर्ने प्रयत्न गर्ने हो। प्रयत्न गर्दा गर्दै कहिलेकाहीँ तलमाथि भइहाल्छ। अब एक एपिसोडमै बिगार्ने बनाउनेतिर नलागौँ, राम्रो गर्ने प्रयत्न गरौँ।
यसो गरौँ, हामी बसेरै कुरा गरौँ जस्तो लाग्यो।
हो र? अझै कति बेर गफ गर्ने हो र यो?
उहाँ पनि बसिरहनु भएको छ होइन, 2-3 मिनट मात्र बसेर कुरा गरौँ अलिकति।
ए अबको 2-3 मिनट।
अबको 2-3 मिनट मात्र।
ए ओके, अनि घरतिर सबै सन्चै छ?
होइन, एकदम सन्चो, तपाईँहरूको सन्चै होला भन्ने भगवान् पशुपतिनाथसँग कामना गरिरहेको छु होइन।
जय फर्स्ट।
सोको लागि के पशुपतिनाथ पुकार्नुपर्ने आवश्यकता पर्ला कि नपर्ला त?
जहिले पनि कुनै पनि कामको सुरुवात गर्दाखेरि हामीले भगवान्लाई सम्झिनु त हाम्रो स्वभावै हो, हाम्रो संस्कार नै हो, होइन?
जहिले पनि।
त्यो भएर हामी हरेक पटक कि हामी भन्नु मैले भने है सबै त्यही हो हाम्रो कुरो, त्यही हो।
ठिक छ।
हजुर।
तपाईँहरूको त्यो स्क्रिप्टमा बस्ने बेलामा चाहिँ तपाईँहरूको मजा आइरहेको थियो कि कोही कसैको काखमा सुतिरहनु भएको थियो होइन? स्टोरिजहरू हेर्दाखेरि बन्डिङ कस्तो स्ट्रङ देखिन्छ क्या तपाईँहरूको होइन? यो कमेडीले गर्दा नै उत्पन्न भएको हो कि सँगै बस्दा बस्दा अब यही त हो भन्ने भएको हो?
होइन, हामी मिडियामा त्यस्तो देखाउँछौँ। ए अनि अरू के छ?
ठिकै छ।
यही हुनुहुन्छ तपाईँ?
के छ त बन्डिङ सुनौँ न यसो।
बन्डिङ हाम्रो त्यस्तो मिलनसार पनि छैन।
अनि तपाईँहरू थाक्नु भएको हो कि सबैजना सिरियस देखिनु भएको कि मेरो क्वेसन सिरियस आइरहेको
होइन
होइन होइन, हामी
छ?
होइन, ठिक छ ठिक छ। हामी अघि पनि एकछिन एकछिन
स्वभाव यस्तै यस्तै भएर। के पो प्रश्न गर्नु हुँदै थियो?
बन्डिङ कस्तो अरे?
तपाईँहरूको बन्डिङ जस्तै कोही काखमा सुतिरहनु भएको पनि देख्छु होइन, कसैको खुट्टामाथि खुट्टा देखिरहेको हुन्छु होइन।
हजुर।
अलिकति पर्सनली पनि तपाईँहरू अलिक क्लोज नै हुनुहुन्छ नि त, कसरी बन्डिङ क्रिएट हुँदो रहेछ कमेडियनहरू बिच चाहिँ, त्यो चाहिँ सुन्न मन लागेको कि।
ए होइन, त्यो त अब सँगै काम गर्ने भइसकेपछि त्यतिको सामान्य नै हो। हामी एकदम मिलेर गर्न खोज्छौँ, तर त्यस्तो प्रोफेसनल सम्बन्ध छ भनौँ न हाम्रो।
हजुर, तपाईँहरू अब यहाँ अहिले हामी त चारजना मात्र छौँ होइन, चारैजना मध्ये चाहिँ स्क्रिप्ट राइटिङमा चाहिँ एकदमै स्पोन्टेनियस को हुनुहुन्छ, झट्ट आइहाल्ने होइन, को चाहिँ हुनुहुन्छ धेरै सोच्नु नपर्ने?
हजुर। कार्की।
सुमन हो होइन, ऊ पनि उही होस्टै गर्छ, मेक्समजी पनि हो
होइन, एकदम स्पोन्टेनियस छ, मेक्सम पनि छ, भरत सबै छ नि
होइन?
सबैजना होइन, तर अन the spot चाहिँ हुन्छ नि, दिइहाल्ने जवाफ पनि त्यही अनुसारले दिने चाहिँ को हुनुहुन्छ?
हो। हजुर।
उहाँहरू आफ्नो दुनियाँमा हुनुहुन्छ।
उहाँहरू को हुनुहुन्थ्यो खास? उहाँहरू चाहिँ को हुनुहुन्थ्यो खास?
ए खोइ, तपाईँले बोलाएर लिएर आउनु भयो होइन?
हजुरहरू को होला?
ल अब इन्टरभ्यू गरौँ, साँच्चै गरौँ त।
ठिक छ, को हुनुहुन्छ? यहाँ अझै माइकहरू आउने तर्खर जारी
Thank you thank you,
भर्खर सुरु
नै छ है।
राम्रो छ।
हुँदैछ नि, भर्खर।
ए अब
स्वागत छ सर।
Thank you हजुर, thank you thank you thank you thank you, धन्यवाद।
भागे होइन, को चाहिँ स्पोन्टेनियस हुनुहुन्छ?
स्पोन्टेनियस त अब
एकअर्कालाई बिल्ला हान्नमा चाहिँ को माहिर छ?
अफ स्टेज, स्टेज बाहिर,
स्टेज बाहिर
स्टेज बाहिर
स्टेज बाहिर त मेक्सम हो।
हो?
हो।
यस्तो फन्टुस छ यो मान्छे, यति हँसाउँछ बाबा, आगो हो यो मान्छे, हेर्नु लजाएको।
यो बदमास, यो फटा,
अनि
हाजमले
हाजमले
उहाँको रिसेन्टली पोस्ट त विवाह नगरेर फ्रस्ट्रेट भएको टाइपको देखिरहेको थिएँ त, अनि रिलेटिभ्सले सोद्धा
अब यो चाहिँ किन मलाई सोधा फेरि? यता यता
उता माइक उता लानु
त्यस्तो त्यस्तो कि तपाईँहरूलाई कतिको फ्रस्ट्रेसन सेयर गर्नुहुन्छ विवाह नभएकोमा?
उता माइक उत होइन, गर्दैन त्यस्तो किन?
हामीले दिन नै के सक्छौँ र?
एउटा केटी खोजिदिनु भन्ने खालको भन्नुहुन्न?
अब
हामीलाई भेटाएको चाहिँ
केटी पीडित हो
उहाँले चाहिँ पाउनु भयो होला।
हजुर को म कसरी मलाई हेरेर केटी पीडित भने? उसलाई सोध्नु न, उसले स्ट्याटस लेख्छ भनेपछि उसैलाई सोध्नु न किन हो।
होइन, यता नि भन्दै हुन्छ केटी पीडित हो, हामी तपाईँहरू नि केटी पीडित हो।
ए
केटी पीडित भनेको अहिले तपाईँले पीडा दिइरहनु भएको छ यस्तो क्वेसन सोधेर, नत्र त्यस्तो केटी पीडित होइन। अब केटी पीडित भनेर जिस्केर भन्नुभयो है, त्यस्तो छैन।
होइन, साँच्चै पनि भन्न सकेको हुनसक्छ।
होइन, साँच्चै त छैन। म त एकदमै ब्लेस छु छोरी मान्छेहरूबाट। मैले मम्मीको त्यत्रो धेरै माया।
छोरी मान्छेहरूबाट यहाँनिर फेरि श्रीमतीवाला गर्लफ्रेन्डवाला केटी हुँदैछ, अनि मान्छेहरू भन्दा त फेरि तपाईँको इमेज के होला?
हजुर।
होइन, उहाँ कम्प्लिट गर्दै हुनुहुन्थ्यो।
होइन र त होइन होइन, छोरी मान्छे भनेको जस्तै मेरो मम्मी, मेरो हजुरआमा होइन, अनि मेरो
ए मम्मी भन्दै हुनुहुन्थ्यो।
दिदी बहिनी मिलाउनु मिलाउ, मिलाउँदैछ मिलाउँदैछ।
दिदी बहिनी होइन, प्रेमिकाहरू सबै को कोहरू
प्रेमिका
अरू
हुनुहुन्छ होइन, भनेको जति जतिले पनि मलाई प्रेम गर्नुहुन्छ उहाँहरूलाई प्रेमिकाकै रूपमा लिएँ म।
भनेको सबैबाट मैले राम्रो नै, हामीलाई राम्रो नै भइराखेको छ जस्तो महसुस गर्छु। खोइ बोल्दा बोल्दै के बोल्ने है, तपाईँहरूले कन्फ्युज बनाइरहनु भएको छ यार।
होइन, तपाईँ कलियुगको कृष्ण हो, तपाईँ कलियुगको कृष्ण हो।
हजुर होइन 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 होइन, त्यस्तो छैन। म एकदम एक नारी ब्रह्मचारीवाला हो, म लोयलको पराकाष्ठ हो।
होइन, केटीबाट पीडित हो, तर धेरै केटी चार्ने चाहिँ को हो त चारजनामा?
अब त्यसरी कसैको इमेजमा कसरी भन्न मिल्छ, यो चाहिँ यो
ओहो, यो चाहिँ राम्री रहेछ है भन्ने।
यो त
किन जवान केटाहरूले
फटा यो यस्तो बोको छ भन्न मिल्छ त?
ए मतलब उहाँ हो सङ्केत त्यतै आउँदैछ नि।
मैले होइन भनेको, उदाहरणको रूपमा भनेको
होइन जिस्काउन पो पाइएन त, तर हेर्न त पाइएला नि त।
होइन। केटी हेर्न त अब सबैको आँखा छन्, देखिहाल्छन् होइन। केटी चाहिँ ब्लर हुने, केटाहरू चाहिँ प्रष्ट देखिने भन्ने त्यस्तो त नहोला होइन,
यो कुरा केटीमा किन पुगिरहेछ यो?
यो त प्रेस मिट भन्दा पनि यो पुलिसको केरकार जस्तो भयो नि, को चाहिँ बढी उसँग भन्छ,
त्यस्तो नहोला। र त सबैभन्दा केटीमा को त अरे भनेर।
को चाहिँ बढी फर्कियो?
तँ चाहिँ किन यस्तो भइस् भन्ने जस्तो भयो।
हजुर हजुर, हाम्रो त्यस्तो छैन, सबैजना जेन्टलम्यानहरू नै हुनुहुन्छ मैले चिने अनुसार जहाँसम्म मेरो साथीहरूलाई। अब मेरो आँखा छलेर कहाँ जानुहुन्छ भने त त्यो मलाई थाहा छैन, तर मसँग हुँदाखेरि चाहिँ त्यस्तो केटी केटी भन्ने, छाती पिट्ने, रुने, कराउने त्यस्तो गरे मैले अललिने होइन, त्यस्तो सुनेको छैन।
अल्ललिने
सो केटीको कुरा आइहाल्यो, एउटा लास्ट केटीवाला सोधौँ होइन,
हजुर
बस
केटीलाई छिट्टो इम्प्रेस गर्न सक्ने को हो चारजनामा?
दाइ नै होला नि, बिहे गर्नुभएको छ होइन।
म त हो, म हरेक दिन इम्प्रेस
अब
अहिले इम्प्रेसै यत्रो यत्रो भएको छ।
पारिरहेको छु घरमा। हो,
कतिको गाह्रो पर्छ
केही गाह्रो पर्दैन। घर जाँदाखेरि त्यो सब्जी बोकेर जानुपर्छ टाइममा, खानासाना पकाउनुपर्छ, त्यति भएपछि पुगिगयो नि
आफै पकाउनुहुन्छ?
होइन? कुकरले पकाउँछ,
हाल्ने कामको बडा हुन्छ, कुकरसम्म पुऱ्याउने काम।
अब जसले भ्यायो त्यसले
ए ओके, त्यतिको पार्टनरसिप त आउनै पर्यो।
मिडियामै भन्नुपर्छ नि त होइन?
ल दिदी, केटीबाट बाहिर निकालिदिनु त,
अब अझै के
होइन, केटीबाट बाहिर निक्ल्यौँ होइन,
बाहिर निकालिदिनु केटीबाट।
बाहिर
च्याम्पियनतिर नै जाउँ। के छ त अब हुन्छ नि, कति कलाकारहरू चाहिँ रोस्ट खाँदै हुनुहुन्छ त अब योपालि चाहिँ? त्यो चाहिँ कलाकारहरू डराउनु पर्ने सिचुएसन छ कि छैन? आउनु भएको गेस्टहरू उता जाउँ।
भरतजीले सोध्नु नि त।
है
छैन, हामीलाई त त्यस्तो मतलबै छैन।
तपाईँलाई त नहोला, कलाकारलाई चाहिँ आएको गेस्ट
कहाँ त्यस्तो मतलब गरेर अब कमेडीको विषयमा रोस्ट गर्दाखेरि रिसाउने खालको कुरै हुँदैन नि। अब कमेडीको क्षेत्र हुँदैन, कमेडीको परिधि हुँदैन होइन। कमेडी भनेको त निश्चल बगिरहने चिज हो होइन, त्यसको आकार हुँदैन। हामी जुनसुकै विषयमा गएर पनि व्यङ्ग्य गर्न पाउनुपर्छ भन्ने लाग्छ। अब तर पनि कोही कसैको चाहिँ मान सम्मानलाई ठेस लाग्ने, इज्जत नै तलमाथि हुने, हामी पनि त अलिकति सिन्सियर नै हुन्छौँ त्यस्तो विषयमा त। तर जुन विषय उठाउनु भयो मलाई चाहिँ खासमा अब कमेडी नै गरेर जेल जान पाइयो भने त राम्रै हुन्थ्यो नि, के गर्नु त
होइन, तर त्यो त आजभोलि त जेल जाने कन्टेक्स्ट पनि धेरै नै भइरहेछ नि त।
होइन। अब कमेडी नै गर्दा गर्दै
त्यो जातीय हिसाबले पनि कतिको सचेत भएर काम गरिरहनु भएको छ?
सचेत त हुनैपर्छ हामीले, किनकि त्यो एउटा कुनै पनि संस्कार परम्परागत कसैको संस्कार संस्कृतिलाई, भाषालाई, लवजलाई मान सम्मान त गर्नुपर्छ। तर फेरि काहीँ केही छोइएन भने पनि त कमेडी हुँदैन होइन। त्यस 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 विषयलाई पनि अब हाम्रो मेन्टरहरू हुनुहुन्छ, राइटरहरू हुनुहुन्छ, सहकर्मी साथीहरूबाट सल्लाह हुन्छ। त्यो भएर हामीले गर्न खोजेको त अब सब चित्त दुखाएर चाहिँ अरूलाई चाहिँ के भन्ने, अरूलाई चाहिँ धेरै नराम्रो बनाउँछ भनेर त तयार गरेको हुँदैन हाम्रो कन्टेन्ट त। हाम्रो प्रयास भनेको त हँसाउने नै त हो। भरसक सबैले हाम्रो प्रतिभा हेरेर, हाम्रो प्रस्तुति हेरेर, हाम्रो काम हेरेर हाँस्नुहोस्, खुसी हुनुहोस् नै भन्ने हो। अब हाम्रो त्यो गर्दा गर्दै कहिलेकाहीँ गल्ती हुन्छ, त्यसमा हामीले माफी पनि माग्छौँ, फेरि हाम्रो काम निरन्तर गर्छौँ। हामीलाई ऊर्जा दिनुपर्छ। हामीलाई चाहिँ कुनै पनि विषयमा नबोल भनेर भन्नुभन्दा पनि यस्तो यस्तो विषयमा चाहिँ नबोलिदिनु भन्नुभयो भने चाहिँ सबै विषय सबै टपिकमा छिरेर कमेडी गर्न सजिलो हुन्छ भन्ने लाग्छ।
जेल जान चाहिँ इच्छा छ हो?
छैन भन्न खोजेँ अब अलिक तपाईँको त्यो क्वेसन सोद्धा अलिक आक्रोशित थियो कि, अनि मलाई पनि झडङ्ग भयो क्या।
ए
म फेरि बिचबिचमा त्यस्तो गर्छु क्या कहिलेकाहीँ। अनि
म चाहिँ क्वेसन सोध्ने बेलामा नरम भएर बोले जस्तो लाग्छ आफूलाई चाहिँ, तर यता चाहिँ आक्रोशित लाग्दो रहेछ क्या। अब यसरी बोल्नु पऱ्यो, अब
होइन, हामीलाई नर्मल लाग्यो।
यहाँ आएर त्यहाँ फर्केरै भन्नु न कसरी भन्ने, त्यो त एक्समा ऊ पनि देखिन्छ।
यसरी आउनु हो। हजुर, अब म आफै भुल्नु थालिसकेँ ल।
हजुर
र अब जसरी अब फिल्मसहरूमा पनि सेन्सर लाग्छ होइन, भिडियोजहरू गरेर पनि सेन्सर लाग्छ, कमेडीमा पनि सेन्सर लाग्नुपर्छ भन्ने जरुरी देख्नु भएको छ कि छैन तपाईँले चाहिँ?
कमेडीमा अब यो कस्तो भारी, अब म चाहिँ हाम्रो हास्य व्यङ्ग्य मुक्ति मोर्चाको अध्यक्षको हिसाबले भनेर भन्नु जस्तो क्वेसन सोध्नुभयो। हाम्रो खासमा हास्य कलाकारहरूको कुनै पनि सङ्घ संस्था छैन। हास्य कलाकारलाई कहिलेकाहीँ पीडा भयो, हास्य कलाकारलाई दमन भयो, हास्य कलाकारको जोकहरू काटिन्छ अथवा जोक गर्न बन्देज गरिन्छ, त्यस्तो विषयमा आवाज उठाउने सङ्घ संस्था पनि छैन होइन। अब त्यो सङ्घ संस्था भएको भए अध्यक्षज्यूले रिप्लाई दिनुहुन्थ्यो, म बबुरालाई नसोध्नु होला है यस्तो कुरा
अध्यक्षज्यू त दिपा दिदी होला नि त नि,
होइन। हो उहाँलाई सोध्नु, त्यसो भए
अध्यक्षलाई पठाएर अनि।
उहाँलाई सोध्नु होला। के विषयमा जानुहोस् न त,
त्यस्तो नहोला, त्यस्तो नहोला।
होइन, म ठिक छ।
अब उहाँले भन्नुहुन्छ अरे उसो भन्नु खुल्लेर भन्नु क्या, अघि भनेको मलाई भन्नुभएको थियो त्यही भन्नु।
हजुर हजुर हजुर, सुनौँ न स्क्रिप्ट राइटरज्यू।
होइन, त्यस्तो केही छैन। हामीले चाहिँ जस्तो सेन्सरको कुरा गर्नुभयो, हामीले चाहिँ लेख्दा सोच्दाखेरिको चिजलाई पनि कलम कापीमा उतार्दाखेरि एक पटकको सेन्सर त्यहाँ पनि हुन्छ। कपीबाट मेन्टरहरूमा, मेन्टरहरूबाट टेलिभिजनमा पुग्छ, खिचिन्छ, खिचेर पनि एडिट गर्न मिल्छ कतिपय चिजहरू। हाम्रो अभिप्राय चाहिँ के हो भने हाम्रो जस्तो देशमा चाहिँ हरेक कुरामा चाहिँ कसैलाई पनि ठेस नपुग्ने गरी, कसैको पनि चित्त नदुखाउने गरी विशुद्ध रूपमा हँसाउने चाहिँ हाम्रो प्रयत्न हो। त्यसैमा चाहिँ लागिरहेका छौँ।